नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल मङ्सिर महिनाको 17 गते आइतबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्षको षष्ठी तिथि। षष्ठी तिथि 18:52 उपरान्त सप्तमी तिथि। चन्द्रमा कर्कट राशिमा इस्वी सम्मत 2023 डिसेम्बर महिनाको 3 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1144 कछलागा। आज सूर्योदय बिहान 6:39 र सूर्यास्त साँझ 17:06। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। किर्तिपुरमा धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको बाघ भैरव मन्दिर एक महत्त्वपूर्ण सम्पदाको रूपमा अवस्थित। मन्दिरमा 18वटा गजुर रहेको किर्तिपुरवासीको आराध्य देवका रूपमा मानिने बाघ भैरवको 108 पटक परिक्रमा गरेर प्रार्थना गरेमा चिताएको पुग्ने धार्मिक विश्वास। आज डिसेम्बर महिनाको 3 तारिक विश्व अपाङ्गता दिवस विश्वभरि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै अपाङ्गता भएका व्यक्तिहरूले गर्नु भएको सकारात्मक र उपलब्धिमूलक कथाहरूलाई पनि आज विश्व समुदायले विभिन्न माध्यम मार्फत अवलोकन र श्रवण गर्ने र अर्कोतर्फ अपाङ्ग मैत्री समाज अनि संरचनाका लागि पैरवी गर्ने चलन। यस वर्ष सन् 2023मा अपाङ्गता भएका व्यक्तिहरूका लागि र तिनीहरूद्वारा नै सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्न उद्धार र पैरवीमा एकजुट हौँ भन्ने नाराका साथ मनाइँदै। राजा पृथ्वीनारायण शाहकालीन बर्दवाडी बाजालाई पुनर्जीवित गरिँदै नेपाल एकीकरणका क्रममा स्थापित बर्दबाडी श्रीनाथ, काली बहादुर, गोरख र सबुजगढ मध्ये कुनै युद्धको धावा पंक्तिको अग्रस्थानमा हिँड्ने शत्रुलाई बाजाबाटै भयभीत गराउने बर्दबाडी लोप भइसकेको अवस्थामा शोध अनुसन्धानबाट यसलाई जीवन दिएको सङ्ग्रहालयद्वारा जानकारी। हरेक वर्ष झैँ जाडो छल्नका लागि पाहुना चराहरू कैलालीको घोडा घोडी सिमसार क्षेत्रमा आइपुगे। साइबेरिया लगायतका क्षेत्रमा चिसो बढेपछि विभिन्न प्रजातिका चरा विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी आउने गरेको चराविदको भनाई। भारतको केरलामा पाइने नौदुन प्रजातिका हाँसले सन् 2014देखि घोडाघोडीमा प्रजनन गर्दै आएको तथ्याङ्क। विगतमा केरलाबाट पाहुना चराका रूपमा घोडाघोडी पुग्ने नादुल हाँस अहिले घोडाघोडीमा रैथाने भइसकेको संरक्षणकर्मीको भनाई। अब समाचार विस्तारमा। किर्तिपुरमा धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको बाघभैरव मन्दिर एक महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाबाट 7 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ बाघभैरवको मन्दिर। समुद्री सतहबाट 1405 मिटर उचाइमा रहेको यो मन्दिरको क्षेत्रफल लम्बाइ 50 मिटर र चौडाइ 30 मिटर रहेको छ। किर्तिपुर डाँडाको बीच भागमा फैलिएको बाघभैरव मन्दिर यस क्षेत्रमै सर्वाधिक ठूलो र महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको छ। प्यागोडा शैलीमा निर्मित तीन तले मन्दिर, जसको माथिल्लो छानो पित्तल, त्यसभन्दा तलको दुई छाना झिङ्गटीले छाएको छ। मन्दिरमा 18वटा गजुर रहेका छन्। काष्ठकलाको अनुपम उदाहरण देख्न सकिने यस मन्दिरमा पहिलो तलामा रामायण र महाभारतका चित्र कुदिएका छन्। बाघ भैरवको मूर्तिमा शरीरको भागमा माटो तथा मुखाकृति भने चाँदीको रहने परम्परा अनुसार मन्दिरभित्र माटोले बनेको मूर्तिमा माथिबाट भैरवको मुखाकृति चाँदीको देख्न सकिन्छ। मन्दिरमा 108 पटक परिक्रमा गरेमा मनले चिताएको पुरा हुने जनविश्वास रहिआएको छ। प्राचीन प्रस्तर कला र काष्ठकलाको अनुपम सङ्गम बाघभैरव मन्दिर नेपालको ऐतिहासिकताको अध्ययनका लागि पनि महत्त्वपूर्ण स्थलको रूपमा लिन सकिन्छ। एक रिपोर्ट।
किर्तिपुर डाँडाको बीच भागमा फैलिएको बाघभैरव मन्दिर यस क्षेत्रमै सर्वाधिक ठूलो र महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको छ। बाघ भैरवको मूर्तिमा शरीरको भाग माटो तथा मुखाकृत भने चाँदीको रहने परम्परा अनुसार मन्दिरभित्र माटोले बनेको मूर्तिमा माथिबाट भैरवको मुखाकृत चाँदीको देख्न सकिन्छ। मन्दिरको पश्चिमतर्फ नाटेश्वरको मूर्ति रहेको देख्न सकिन्छ। यहाँ किर्तिपुरवासीहरू बाजागाजा सिक्नको लागि यहाँ आई पूजा गरी शुभारम्भ गर्ने र सिकिसकेपछि पूजाआजा गर्नुपर्ने प्रचलन रहेको छ। त्यस्तै दक्षिणतर्फ फर्किएको उक्त मन्दिर भैरवको मूर्ति पूर्वतर्फ मुखाकृत गरेर राखिएको छ। मन्दिरको गर्भगृहमा बाघको मुख आकारको भैरवको मूर्ति रहेको छ। मन्दिरमा साना साना घण्टहरू झुन्ड्याएको देख्न सकिन्छ। ती घण्टहरू भक्तजनहरूले आफ्नो मनोकामना पूरा भएपछि राख्ने गरेको बताइएको छ। त्यस्तै मन्दिर प्राङ्गणमा राखिएको ठूला ठूला घण्टहरूले मन्दिर परिसरलाई अझै शोभायमान बनाएका छन्। मन्दिर बिहान 5 बजे खोलिने र बेलुकी 9 बजे बन्द हुने गर्दछ। मन्दिरमा दैनिक नित्य पूजा र आरती बिहान मात्र गरिने परम्परा रहेको छ। बाघ भैरवको मूर्तिमा शरीरको भाग माटो तथा मुखाकृति चाँदीको रहने परम्परा अनुसार मन्दिरभित्र माटोले बनेको मूर्तिमा माथिबाट भैरवको मुखाकृति चाँदीको देख्न सकिन्छ। कीर्तिपुरवासीका आराध्य देवको रूपमा मान्ने बाघ भैरवको जिब्रो भने छैन। धार्मिक सांस्कृतिक महत्वका साथै प्राचीन प्रस्तरकला र काष्ठकलाको अनुपम सङ्गमको रूपमा रहेको छ बाघ भैरव मन्दिर। काष्ठकलाले भरिपूर्ण यो मन्दिर 90 सालको भूकम्प र 2072 सालको भूकम्पले क्षति नपुर्याएको बताइन्छ। प्राचीन प्रचलन अनुसार मूर्ति निर्माणका लागि कीर्तिपुरका विभिन्न 7 स्थान र काठमाडौँको मेपीबाट माटो ल्याउने प्रचलन रहेको छ। मन्दिर परिसरमा विभिन्न देवी देवताको दर्शन गर्न सकिन्छ, जसमा मन गणेश, मूल गणेश, रामचन्द्र, विश्वकर्मा, धरती माता, विष्णु माता, नारायण, इन्द्राणी, यमलेश्वर महादेव, भवानी शङ्कर, नागदेवता, हनुमान स्थापना गरिएको छ। यी मन्दिर बिहान समयमा मात्र खुल्ने गरेका छन्। मन्दिर परिसरमा पश्चिमतर्फ इन्द्रेणी माता मन्दिर पनि रहेको छ। इन्द्रेणी माताको पनि खट यात्रा हुने गर्दछ, जुन खट मन्दिर प्राङ्गणमा देख्न सकिन्छ। त्यस्तै मन्दिरको पश्चिमतर्फ नै बाघ भैरव नगर भजन मण्डल रहेको छ, जहाँ दैनिक 1 घण्टा बिहान बेलुका भजन कीर्तन गर्ने गरिएको बताइएको छ। बाघ भैरव मन्दिरमा हुने जात्रा पर्वको विषयमा कुरा गर्दा यहाँ प्रत्येक वर्ष भदौ 1 गते सिंह सङ्क्रान्तिको अवसरमा बाघ भैरव जात्रा मनाइने गरिन्छ। जात्राको अवसरमा कीर्तिपुरवासी मात्र नभई उपत्यकाभरबाट मानिसहरू सहभागी हुने गर्छन्। यस अवसरमा मन्दिरको उत्तरपट्टि रहेको कुण्डमा बाघ भैरवको मूर्तिलाई स्नान गराई तान्त्रिक विधिबाट पूजा गरी साँझ बाघ भैरव मन्दिरमा रहेको मूल मूर्तिको प्रतिरूप सानो मूर्तिलाई खटमा राखेर कीर्तिपुर नगर परिक्रमा गराइन्छ। लिच्छवी राजा शिवदेव तृतीयले कीर्तिपुरको जंगलमा मानव बस्ती बसाएर नगर निर्माण गरेको र राजा विष्णुमल्लले जात्रा व्यवस्थित गरी पुनः चलाएको इतिहासमा उल्लेख गरिएको छ। खट जात्रा चलाउने परम्परा विक्रम सम्वत 2014 भदौ 1 गतेदेखि सुरु गरिएको भनाइछ। जात्राको अवसरमा बाघ भैरवको मूर्तिमा 360 वटा रोटी चढाउने र तान्त्रिक पूजा गर्ने गरिन्छ भने मन्दिरमा 108 पटक परिक्रमा गरेमा मनले चिताएको पूरा हुने जनविश्वास रहेको छ। प्राचीन प्रस्तरकला र काष्ठकलाको अनुपम सङ्गम बाघ भैरव मन्दिर नेपालको ऐतिहासिकताको अध्ययनका लागि पनि महत्त्वपूर्ण स्थलको रूपमा लिन सकिन्छ। काठमाडौँ उपत्यकाको दृश्यावलोकनका लागि यो उपयुक्त स्थल मानिन्छ। मन्दिरको प्राङ्गणबाट देखिने हिमालका सुन्दर दृश्य, स्वयम्भू गुम्बा लगायत काठमाडौँको सुन्दर दृश्यले मनलाई लोभ्याउँदछ। कीर्तिपुरको ऐतिहासिकतासँग जोडिएको बाघ भैरव क्षेत्रको अवलोकनको लागि दैनिक स्वदेशी तथा विदेशी पर्यटक आउने गरेका छन्। युद्धको समयमा वीर गोर्खालीहरूबाट खोसिएका हात हतियार समेत मन्दिरमा राखिएको देख्न सकिन्छ।
आज डिसेम्बर 3 तारिक विश्व अपाङ्गता दिवस विश्वभरि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। सन् 1992बाट हरेक वर्षको डिसेम्बर 3 का दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाउने गरिएको हो। आजको दिन विभिन्न कार्यक्रम तथा गोष्ठी र्यालीहरू आयोजना गर्ने गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूले गर्नु भएको सकारात्मक र उपलब्धिमूलक कथाहरूलाई पनि आज विश्व समुदायले विभिन्न माध्यम मार्फत अवलोकन र श्रवण गर्ने गर्दछन् भने अर्कोतर्फ अपाङ्ग मैत्री समाज अनि संरचनाका लागि पैरवी पनि गरिन्छ। हरेक सरकार अनि सङ्गठनको अपाङ्गता भएकाहरूलाई प्राथमिकतामा राख्ने अनि समान वातावरण दिने प्रतिबद्धता राखेका हुन्छन् र आज त्यो बाचा गरेका कुराहरू उपलब्धिका रूपमा कति प्राप्त भए वा भएनन् भन्ने याद दिलाउने दिन पनि हो। अपाङ्गता भएको जनसङ्ख्यालाई साथै लिएर हिँड्न नसक्ने हो भने संसारले दिगो र फराकिलो विकास पाउँदैन। यस वर्ष अपाङ्गता भएका व्यक्तिहरूका लागि र तिनीहरूद्वारा नै सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्न उद्धार र पैरवीमा एकजुट हौ भन्ने नाराका साथ विश्व अपाङ्गता दिवस मनाइँदैछ। एक रिपोर्ट।
यस वर्ष सन् 2023मा अपाङ्गता भएका व्यक्तिहरूका लागि र तिनीहरूद्वारा नै सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्न उद्धार र पैरवीमा एकजुट हौं भन्ने नाराका साथ मनाइँदैछ।
यसपटकको विश्व अपाङ्गता दिवसमा अपाङ्गता भएका व्यक्तिहरूको मर्यादा, अधिकार र कल्याणका लागि अपाङ्गता सम्बन्धी मुद्दाहरूको बुझाइलाई प्रवर्धन गर्ने र समर्थन जुटाउने लक्ष्य राखिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउनको लागि सन् 2023 को विश्वव्यापी दिवसले निम्न विषयगत विषयहरूलाई तीन फरक अन्तर्क्रियात्मक संवादहरूमा समेटेको छ। रोजगारीमा अपाङ्गता समावेशी विकासको लागि नवप्रवर्तन, असमानता घटाउन अपाङ्गता समावेशी विकासको लागि नवप्रवर्तन, अपाङ्गता समावेशी विकासका लागि नवप्रवर्तन भन्ने रहेको छ। र यी सबै बुँदाहरू सस्टेनेबल डेभलपमेन्ट गोलका हिस्साहरू हुन्। संसारको कुल जनसङ्ख्या मध्ये 15% जनसङ्ख्यालाई कुनै न कुनै रूपले अपाङ्गता छ, तर उनीहरूको हरेक ठाउँमा समान पहुँच छैन। समाजलाई र संसारलाई अपाङ्ग मैत्री बनाउन वास्तवमै जरुरी छ। समावेशी भनेको भाषा, संस्कृति, भूभाग मात्र नभई अपाङ्ग साथीहरूलाई पनि सहज तवरमा सँगै लिएर विकासको दौडमा हिँड्न सफल बनाउनु पनि हो। अपाङ्गतालाई समान अवसरले सकारात्मक वातावरणको बीचमा राख्न सके सपाङ्गजी अथवा त्योभन्दा धेरै व्यवस्थित ढङ्गले कुनै पनि चुनौतीको सामना गर्न सक्दछन्। चाहे ती साहित्यकार झमक कुमारी जस्ता पात्र हुन् या हेलेन केलर वा स्टेफन हकिन्स नै किन नहुन्। समावेशी र समान समाजको परिकल्पना नै आजको टड्कारो आवश्यकता हो। नेपाल सरकार लगायत विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले अपाङ्गताका लागि धेरै परियोजनाहरू कानुनत पैरवीहरू गरिरहेका छन्। अपाङ्गता विभिन्न किसिमको हुन्छ र हरेक प्रकारका अपाङ्गताका लागि विशेष प्रविधि र व्यवस्था जरुरी हुन्छ। सबैको ध्यान त्यसतर्फ पुग्नु जरुरी छ। प्रत्येक विद्यालयहरूमा सहज अपाङ्ग मैत्री शिक्षा जस्तै ब्रेनलिपि अनि सांकेतिक भाषामा शिक्षाको व्यवस्था सहज आवत जावत गर्न अपाङ्ग मैत्री संरचना जरुरी छ। अपाङ्गता भएका साथीहरूमा राज्यले गरेका लगानी पक्कै खेर जाँदैन, किनकि सक्षम नागरिक उत्पादन गर्न सके उहाँहरूको सेवा र क्षमताले राज्यको विकासमा नै थप टेवा पुग्नेछ। आफ्नो जीवनयापनका लागि अर्काको भर पर्न नपरेमा मात्र आत्मस्वाभिमान अनि समानताको भावना बलाउँदछ। सरकार, अन्तर्राष्ट्रिय समुदाय र गैर सरकारी संस्थाहरूको पनि अपाङ्गता भएका साथीहरूको जीवनयापन, सिप र आम्दानीको सृजना गर्नेतर्फ ध्यान दिएको पाइन्छ, जुन अत्यन्त राम्रो विषय हो। सिपमूलक व्यवसाय गरेर जीवनयापन गर्न सक्षम बनाउँदै शिक्षाको न्यानो उज्यालोबाट अपाङ्गता भएकै कारणले छुट्न नपरोस्, समाजमा समान व्यवहार पाइयोस् अनि सहज स्वास्थ्य उपचार व्यवस्थित बन्नु नितान्त आवश्यक छ।
राजा पृथ्वीनारायण शाहले एकीकरणका क्रममा स्थापित बर्दबाडी, सूर्यनाथ, कालीबहादुर, गोरख र सबोजगणमध्ये कुनै युद्ध अर्थात् धावा पङ्क्तिको अग्रस्थानमा हिँड्ने बर्दबाडी बाजालाई पुनर्जीवित गरिएको छ। बजाउने चट्याङ वज्र ध्वनि निकाल्ने बर्दबाडीलाई इतिहासको शोध र विज्ञ शाखको परामर्शपछि फेरि उही स्वरूपमा तयार गरिएको सङ्ग्रहालयले जनाएको छ। जानकारहरूका अनुसार बर्दबाडी गढ जङ्गबहादुर राणाको पालामा बर्दबहादुर कम्पनीका रूपमा फेरिएको थियो। धादिङमा रहेका कान्टी दमाईले पृथ्वीनारायणकालीन बर्दबाडी बाजा गोर्खामा रहेको बारे जानकारी दिएपछि यसबारे थाहा पाएको सङ्ग्रहालयका प्रबन्धक रामप्रसाद कणेल बताउनुहुन्छ। गोर्खा दरबारको पूर्वपट्टि हनुमान स्थानमा वज्र भैरवको मूर्ति रहेको र वज्रको अपभ्रंश वर्णमा बर्दबाडी नामाकरण भएको कणेल बताउनुहुन्छ। उहाँका अनुसार वर्द भनेको चट्याङको आवाज हो, जुन लडाईँका क्रममा लागि पर्दा सबैभन्दा अग्रपन्थीमा रहेर बजाइने गरिएको थियो। शत्रुलाई बाजाबाटै भयभीत गराउने बर्दबाडी लोप भइसकेको अवस्थामा शोध अनुसन्धानबाट यसलाई जीवन दिएको कणेल बताउनुहुन्छ। हरेक वर्ष झैँ जाडो छल्नका लागि पाहुना चराहरू कैलालीको घोडाघोडी सिमसार क्षेत्रमा आइपुगेका छन्। साइबेरिया लगायत क्षेत्रमा चिसो बढेपछि विभिन्न प्रजातिका चरा विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी आइपुगेका हुन्। घोडाघोडी अभय आरक्ष बर्ड सेन्चुरी क्षेत्र पनि हो। चरा संरक्षणकर्मीका अनुसार यहाँ कार्तिक अन्तिम सातादेखि आउन थाल्ने पाहुना चरा 6 महिना बसेर मार्चतिर पुनः पुरानै वासस्थानतिर फर्कने गरेका छन्। नेपाल पन्छी संरक्षण सङ्घमा आबद्ध चराविद हिरुलाल डङ्गोराका अनुसार साइबेरिया, रुस, मङ्गोलिया, जापान, उत्तरी चीन लगायतका उत्तरी ध्रुवतिर अत्याधिक चिसो बढेसँगै चराहरू जाडो छल्न तथा आहाराको खोजीमा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश लगायत दक्षिण एसियाली देशमा आउने गरेका छन्। किर्गिस्तान, तुर्किस्तान, उज्बेकिस्तान, अजरबैजान साथै युरोपका विभिन्न देशबाट यस अवधिमा वर्षेनी करिब 150 प्रजातिका चरा नेपाल आउने गरेका छन्। एक रिपोर्ट।
नेपाल पंक्षी संरक्षण संघमा आबद्ध चराविद हिरुलाल डगोराका अनुसार साइबेरिया, रुस, मंगोलिया, जापान, उत्तरी चीन लगायतका उत्तरी ध्रुवतिर अत्याधिक चिसो बढेसँगै चराहरू जाडो छल्न तथा आहारको खोजीमा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश लगायत दक्षिण एसियाली देशमा आउने गर्दछन्। किर्गिस्तान, तुर्किस्तान, उज्बेकिस्तान, अजरबैजान साथै युरोपका विभिन्न देशबाट यस अवधिमा वर्षेनी करिब 150 प्रजातिका चरा नेपाल आउने गरेका छन्। डगोराका अनुसार पाहुनाका रूपमा घोडाघोडीमा आउने चराहरूमा हाँस प्रजातिका बढी हुन्छन्। सुनजुरी हाँस, कैलीटाउको हाँस, मालक हाँस, कालीजुरे हाँस, श्वेताखिबौँ, बेल्चा ठुडे हाँस, खटगडे हाँस मुख्य छन्। यसैगरी सिन्दुरे हाँस, हरियो टाउको हाँस, सुइरो पुच्छे हाँस, बिजुला गौरी हाँस, डुबुल्की चरा, सिउरे डुबुल्की चरा, ठूलो जलेवा पनि उत्तरी क्षेत्रबाट अस्थायी बसाइसराई गरेर यतिबेला घोडाघोडी आइपुगेका छन्। पाहुना जलपञ्छी बाटोमा विभिन्न ठाउँमा बस्दै यहाँ आइपुग्ने डगौरा बताउँछन्। उहाँका अनुसार चीन, तिब्बततिर प्रजनन गर्ने ठूलो जलेवा जाडो अवधिभर यहाँका सिमसारमा बस्ने गर्छन्। घोडाघोडी सहित नकुरोड, महादेवा, लौकाहा, भौकाहा, चिरैया, कोइलही, सोनिया, रुपिया, जम्नेहटा, घोडताल सहित कर्णालीको तल्लो तटीय क्षेत्रमा विभिन्न प्रजातिका हिउँदे आगन्तुक चरा देखिने गरेका छन्। घोडाघोडी संसार क्षेत्रलाई 2078 फागुनमा सुदूरपश्चिम प्रदेश सरकार र घोडाघोडी नगरपालिकाले संयुक्त रूपमा बर्ड सेन्चुरी घोषणा गरेका थिए। यस क्षेत्रमा 64 प्रजातिका जलपन्छी रहेको तथ्याङ्क छ। तीमध्ये 12 प्रजातिको विश्वमै दुर्लभ चरा पनि घोडाघोडी संसारमा पाइने गरेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क छ। संघका अनुसार संरक्षित सूचीमा रहेका राजधनेश समेत कैलालीमा भेटिएको छ। घोडाघोडी सिमसारमा सबैभन्दा बढी संख्यामा हाँस पाइन्छन्। हाँस यो सिमसारको सूचक प्रजाति पनि हो। भारतको केरलामा पाइने नाउदुन प्रजातिका हाँसले सन् 2014 देखि घोडाघोडीमा पनि प्रजनन गर्दै आएका छन्। विगतमा केरलाबाट पाहुना चराको रूपमा घोडाघोडी पुग्ने नादुल हाँस अहिले घोडाघोडीमा रैथाने भइसकेका संरक्षण कर्मीहरू बताउँछन्। वासस्थान विनाश, सिमसार क्षेत्र मासिँदै जानु, चरा शिकार, कृषिमा बढ्दो विषादीको प्रयोग लगायतका कारण संरक्षणमा चुनौती बढिरहेको चराविद चौधरीको भनाइ छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कीर्तिपुरमा धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको बाघ भैरव मन्दिर एक महत्त्वपूर्ण सम्पदाको रूपमा अवस्थित। मन्दिरमा 18वटा गजुर रहेको कीर्तिपुरवासीको आराध्य देवका रूपमा मानिने बाघ भैरवको 108 पटक परिक्रमा गरेर प्रार्थना गरेमा चिताएको पुग्ने धार्मिक विश्वास। आज डिसेम्बर महिनाको 3 तारिक विश्व अपाङ्गता दिवस विश्वभरि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै अपाङ्गता भएका व्यक्तिहरूले गर्नु भएको सकारात्मक र उपलब्धिमूलक कथाहरूलाई पनि आज विश्व समुदायले विभिन्न माध्यम मार्फत अवलोकन र श्रवण गर्ने र अर्कोतर्फ अपाङ्ग मैत्री समाज अनि संरचनाका लागि पैरवी गर्ने चलन। यस वर्ष सन् 2023मा अपाङ्गता भएका व्यक्तिहरूका लागि र तिनीहरूद्वारा नै सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्न उद्धार र पैरवीमा एकजुट हौँ भन्ने नाराका साथ मनाइँदै। राजा पृथ्वीनारायण शाहकालीन बर्दवाडी बाजालाई पुनर्जीवित गरिँदै नेपाल एकीकरणका क्रममा स्थापित बर्दबाडी श्रीनाथ, काली बहादुर, गोरख र सबुजगढ मध्ये कुनै युद्धको धावा पंक्तिको अग्रस्थानमा हिँड्ने शत्रुलाई बाजाबाटै भयभीत गराउने बर्दबाडी लोप भइसकेको अवस्थामा शोध अनुसन्धानबाट यसलाई जीवन दिएको सङ्ग्रहालयद्वारा जानकारी। हरेक वर्ष झैँ जाडो छल्नका लागि पाहुना चराहरू कैलालीको घोडाघोडी सिमसार क्षेत्रमा आइपुगे। साइबेरिया लगायतका क्षेत्रमा चिसो बढेपछि विभिन्न प्रजातिका चरा विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी आउने गरेको चराविदको भनाई। भारतको केरलामा पाइने नौदुन प्रजातिका हाँसले सन् 2014 देखि घोडाघोडीमा प्रजनन गर्दै आएको तथ्याङ्क। विगतमा केरलाबाट पाहुना चराका रूपमा घोडाघोडी पुग्ने नादुल हाँस अहिले घोडाघोडीमा रैथाने भइसकेको संरक्षणकर्मीको भनाई। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।